लाउँदाखेरि यहाँ हेर्नुहुन्छ, यहाँ च्याप्यो त्यही कालो कालो भएछ। यस्तो अफरोडिङ पनि हाल्नु पर्यो नि त हो भ्लगिङमा नि, कहाँ त्यत्तिकै नर्मल बिच बाटोको मात्रै हाल्दा हुन्छ नि त भनेर। अघि धन्न कस्तो आन्टीलाई उस भएन, करेन्ट लागेन। हेलो साथीहरू, म स्वागत छ नयाँ एउटा भ्लगमा। अनि चाहिँ म यता मोटेबारी तल आएको थिएँ होइन, आएको छु म धेरै बेर हो, तर ढिलो भइसकेछ। जताकतै गरेर आएँ। अब रहेको भनेको यहाँ पाल मात्रै पार्ने, दुइटामा पाल पार्ने सर्ने हो। अरू सबै ढिसक्यो। अनि त्यो अघि के भयो भन्दाखेरि म यहाँ ड्रिल गर्दै थिएँ नि त, यहाँ ड्रिल गर्दै थिएँ, आन्टीले फेरि दिनुहोस् कि मकै भर्खर ल्याएर आएको। यहाँ मैले काटेर यतै फालेँ त, फाल्नु फाल्नु फालेको मैले यहाँ रहेछ। यस्तो भएछ कि यो यहाँ गएर अनि लाइनै गएको थियो। अनि म फेरि सधैँ पनि यो डेक त फेरि बोक्ने, ढ्याक्क यस्तो डेक बोक्यो अनि यस्तरी। यो चाहिँ अहिले मैले बाटोमा खाँदाखेरि यस्तो मुख मिठो मुख मिठो हुन्छ भनेर खाइनँ भनेर। अनि यहाँ लाइन फेरि रहन्छ, यहाँ एउटा मात्र तार रहेछ, यता गर्दाखेरि ढिलो पाऱ्यो। अब चाहिँ म यो सबै झ्याम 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 खोल्छु, झ्याम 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 खोल्छु, अनि त्यसपछि भेट्छ है। अब चाहिँ म प्याक गरेर जान्छ यार। अब चाहिँ स्कुटीमा त्यसपछि अरू कुरा गरौँ त, खै त अरू कुरा गरौँ। स्कुटीमा आएर स्कुटीमा राखौँ पहिला। ए छुटिसक्यो थौ। यही घर हो, यहाँ राखौँ होइन। ए अच्छी यस्तो हुन्छ भन्ने मलाई थाहा थियो। मिटर बक्समा नि यहाँ पानी जमेछ, स्टार्ट हुन्छ कि नै। अनि कस्तो धुवा निक्ल्यो क्या, यस्तो छ होइन। अनि ठ्याक्क यस्तो हाल्ने। यहाँ सुन्तला छ, खान पाइयो छैन। त्यहाँ चाहिँ म त लाइट गयो कि भनेको। यो यसैलाई गर्नु पर्यो। अनि मेरो राइडिङ सुन्तला पिच्के हुन्थ्यो घर ल्याइदिनु भनेको। यो भयो, ढाल्नु पऱ्यो नि। त्यसपछि छ है, यो भयो। अब सबै प्याक गर्ने, खाँची खाँची अनि यसलाई यस्तै त्यहाँ हालिदिने, चालु भयो। एकैछिन यहाँ राख्ने, सफा गर्ने होइन, तर सफा गर्नु त पर्यो, सफा गर्नु पर्यो होइन स्कुटी। र यहीँ राख्नुपर्छ कि यसरी यसरी सक्सेस हुनु नि त। अनि भयो, म यहाँ लाउँछु राइडिङ ग्लोभ्स, सस्ता ग्लोभ्स। म देख्दैछु कि थाहा छैन न, त्यही पनि ग्लोभ्सको फेरि हात यस्तो छ कि भयो।
राम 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 सीताराम सीताराम। देखेछ कि थाहा भएन त्यो त। अरू भनौँ भित्र हुनु भएन कि अन्त भएदेखि पनि यहाँ भित्र हुनु भएन। यस्तो लाउने होइन। त टिलिक्क टिलिकेछ यार, के भयो? यसले लगाएको भएन, यहाँ पुछ्दिउँ न। लोमा गर्ने त्यो चाहिँ त्यहीँ छ। यहाँ गएर भन्नु पर्यो नि त आन्टीलाई। ए आउनुभयो?
के भयो?
ए म ठ्याक्कै जानु लागेको थिएँ।
भएछ सबै?
म माथि जानु लागेको थिएँ कि आन्टीलाई भन्नलाई।
के भयो?
हजुर, म घर जानु लाग्यो भनेर।
किन? काम सबै भयो?
हजुर,
काम भयो तिम्रो?
अँ सबै भयो। उयो यतिको छोड्दैछु होइन,
किन यो पुगेन?
एङ्गल छैन नि त। उयोमा उस कलर लाउँदाखेरि यसैमा लगाइदिनु भन्नु ल, यो ढाकेर के हुन्न।
अरू त सबै गऱ्यो होइन?
अरू सबै भयो।
यो किन यति माथि माथि गएको?
यो झ्याल सानो भएर।
लम्बाइ यत्रो हुन्छ है?
त्यो त सबैसँग मिलाउने हो नि त लम्बाइ।
लम्बाइ होइन?
हजुर,
सब गऱ्यो होइन?
यहाँ रहेछ टेप। अघि धन्न कस्तो आन्टीलाई उस भएन, करेन्ट लागेन।
कहाँ? किन?
मैले तार यताबाट ल्याएको थिएँ, यो तार छ नि, यो तार मैले यतादेखि ल्याएको थिएँ। अनि आन्टीले ढोका लाउँदाखेरि यहाँ हेर्नुहुन्छ, यहाँ च्याप्पिएर कालो कालो भएछ।
यहाँ लाग्यो त अनि?
नै लाएन आन्टीलाई, लाइन गयो। अनि मैले त्यो टेप कहाँ छ र यहाँ कहाँ गाँसेछु, यहाँ गाँसेछु है, यहाँ राम्रोसँग हेर्न भन्नलाई।
ए यो यता करेन्ट पास हुन्छ यहाँ?
हजुर।
अनि कहाँ लाग्यो? यसैमा लाग्थ्यो?
अँ ढोकामा च्यापेर कि मैले लाँदाखेरि लगाएको थिएँ। अनि आन्टीले फेरि थाहा नपाएर ढोका बन्द गर्दाखेरि त्यो पिटिक्क धन्न आन्टीलाई के भएन।
हो?
भन्न पनि त भइसकेपछि त त्यही भएर भनिदिएको। हल्का ख्याल गर्नु लाग्यो।
टेप थियो तिमीसँग?
हजुर, अँ टेप त अब हाम्रो मिच्न चाहिन्छ नि त, त्यही भएर सब टेप सेप।
टेप थियो? ए अहिले त लगाइदियो होइन नाङ्गो तारले?
नाङ्गो तार त छैन, त्यही नै आन्टीलाई हजुर पनि हिँड्दाखेरि ख्याल गर्नु लाग्यो। त्यहाँदेखि त केही हुन्न, ढोका खोल्दाखेरि डिस्टर्ब हुन्न। ल म गएँ नि दाइ।
ल हुन्छ, भयो होइन काम? अब घर जाने कि त्यहाँ पसल?
हजुर, अब त पसलमा यो साधन छोड्न पऱ्यो नि त।
तिमी केमा जाने बसमा?
ऊ कि स्कुटीमा, यहाँ पसल छ नि, स्कुटीमा जाने, त्यहाँदेखि हिँड्दै।
कति टाढा?
टाढा छैन, 15-20 15-30 मिनटको।
ए ल ल।
ल गएँ दाइ। अब भनिदिइसकेँ, ठ्याक्कै त्यहाँ छ। गाना बजाउनु मलाई यस्तो प्याक गर्नु पऱ्यो भनेको। मकै बाँधेछु मैले। स्टार्ट भएको लाइट चाहिँ भयो होइन। चाहिँ म अब यहाँदेखि निस्किन्छु, म चाहिँ अहिले उता बाटोतिर गएर भेटिन्छु है त। पाए चाहिँ मैले यसलाई बन्द गर्दै ल जाम हिँड्नु। अब चाहिँ म अब यहाँ देखाउँछु। अब यो चाहिँ खास हाइवे जाने बाटो हो, त्यही भएर यहाँ सरी ए फोकस अन, ल फोकस अन भइसकेको छ। अब यस्तरी सरर जाने होइन। अब हेरौँ बिचमा मामा भेटिनुहुन्छ कि नै, भेटिनु भने त राम्रै हो, भेटिनु भने त अब यस्तै हो, के गर्न सकिन्छ र हौ हाम्रो जिन्दगीमा। अब जाडो महिनाको महिना फेरि स्कुटी चलाउन घाटे मम्मीले त भन्नु थियो, त्यो चेस्ट गार्ड हुन्छ नि त, कालो कलरको हतोला जा भन्नु थियो। अनि म फेरि मान्यो भने त अब हिरो बन्न पऱ्यो नि त, त्यही भएर हो। तर होइन ठिक ठिकै छ, जाडो भएको छैन एटलिस्ट होइन, त्यही हो ठुलो कुरा। पैसा त आउने जाने हुन्छ, त्यही बिमार नभए दियो हुन्थ्यो भन्ने हो सबैलाई गुनासो।
के भएछ, उतादेखि गाडी आउँदैछ अनि म चाहिँ यतादेखि जान्छु। अब इन्डिकेटर बाल्छु है त। इन्डिकेटर बालिदिइसकेँ, अब जाऊँ। बाटो फेरि याद भइसकेको छ नि त मलाई फेरि। यसरी गाउँ एउटै हातले। अनि चाहिँ आन्टीले मलाई ओभरटेक हान्न गइसक्यो होइन। खास त यसरी एउटा हात छोडेर चाहिँ यस्तो गोप्रो के अरे मोबाइल छोपेर चलाउन चाहिँ नहुने हो। मेरो चाहिँ अलि यस्तो छैन नि त राम्रो एडभान्सवाला त्यो सेटिङ, त्यही भएर अब जुगाडवाला भनौँ न एक प्रकारको नेपाली जुगाड भ्लगरहरूको, त्यही भनेर। अनि चाहिँ अब चाहिँ सरर हिँडेको छ। अब म हजुरलाई अब यस्तो चोकतिर गएपछि देखाउँछु त्यहाँ रहेछ। अनि चोकतिर गएपछि हाइवेतिर निक्लेपछि अनि फेरि उता भित्री भित्री बाटो जाने बेला छन्, म हजुरलाई टुच्च टुच्च के अरे जानकारी दिइराख्छु। अनि आवाज हल्का आएको छैन भने चाहिँ इग्नोर हान्नु है त। त्यही हो। ल अब म यहाँदेखि सुर्र लागेँ है त। म चाहिँ अब त्यहाँ भित्रदेखि निक्लेर अब यो चोकतर्फ आएको छु। यो चाहिँ हाइवे हो होइन, किनकि अब मेरो त्यस्तो जाँगर छैन हाइवेमा चलाउने, अनि त्यसमाथि यो जाडोमा। त्यही भएर म चाहिँ सर्भिस लेन भन्छ यसलाई चाहिँ, म यो सर्भिस लेनलाई खुत्तु तुत्तु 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 हिँडिरहेको छु। अब म अब उता अझै उता पर गएपछि देखाउँछु है त। म चाहिँ अब मणिग्रामको भित्रको बाटो हिँडिरहेको छु होइन, आस्ते आस्ते हिँडिरहेको छु आफ्नो नदौडिकन, केही कोही छिटो गरेर केही गर्नु छैन भनेर त्यो सोचाइले म सिधै सिधै हिँडिरहेको छु। अब यो चाहिँ ठाउँ कतिजनाले गेस गर्नु होला कुन ठाउँ हो भनेर, अनि चाहिँ थाहा छैन भने नि याद आइहाल्छ एकैछिनमा। अहिले पृथ्वी त्यो सेतो धरहरा भने चाहिँ यहाँको टायर धरहरा छ, त्यो देखेर थाहा गेस गरिहाल्नुहुन्छ। देखाएको छु भने I guess मैले भिडियोमा देखाएको छु भने, अब देखाएको छैन भने त मैले भन्दैन केही नि, देखाएको छु भने त हजुरले गेस गरिसक्नुहुन्छ क्या यो कुन बाटो हो भनेर। अझै यहाँ अझै आउनै बाँकी छ त्यो सोरुम भएको उहाँ रोक्नु है त, म हजुर देखाइदिन्छु जुम गरेर। जुममा उहाँ छ पर। अनि यो टिन देखेर नि ल गेस गर्नुभयो। अब सरर जाने हो, सर मोटर गाडीमा हो, मोटर गाडीमा। म चाहिँ त्यहाँबाट अहिले चाहिँ म यो प्यारामाउन्टको बाटो पछाडिको बाटो जाने हुन्छ, अगाडिदेखि गाडी आएको रहेछ। अनि चाहिँ म यो भनिसकेपछि प्यारामाउन्टको पछाडिको बाटो आएको छु भनेर। अनि ऊ त्यो चाहिँ स्कुल हो प्यारामाउन्ट लेखेको छ, त्यहाँ चाहिँ होस्टेल छ। अब चाहिँ हेर्नु अब यो भ्यू सही हेर्दै जानु, म कता कतादेखि जान्छु भनेर हो। त्यहाँ चाहिँ चोक छ, चोकमा चाहिँ मान्छे सावधान भएर हुनुपर्छ। अनि त्यही हो, म चाहिँ अब फेरि उता एकैछिन पछि खिच्छु है त। अनि त्यहाँ चाहिँ भित्रको गल्लीमा चाहिँ बाटो बन्दै रहेछ होइन, त्यही भएर चाहिँ फेरि म यतादेखि यो सानो गल्लीदेखि आएको छु। यस्तो अफरोडिङ पनि हान्नु पर्यो नि त हो भ्लगिङमा नि, कहाँ त्यत्तिकै नर्मल पिच बाटोको मात्रै हालेर हुन्छ नि त भनेर हल्का रमाइलो। अनि सर अब हजुरले अब मेरो भिडियोमा राम्रै रेस्पोन्स दिइराख्नु भयो भने चाहिँ मैले अब गोप्रो किन्ने भनेर सोचिरहेको छु होइन। गोप्रो नत्र नि त केही अड्डाउने क्या, घाँटीमा अड्डाउनु पर्यो नि त, अनि बल्ल भ्यू जान्छ। अनि त्यही हो, यहाँ अफरोडिङ त बब्बालै रहेछ त। कटो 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 कटो। त्यहाँ अफरोडिङतिर गएको, तर अफरोडिङतिर नि बाटै बन्द रहेछ। अनि फेरि फनक्क घुसाएर ल्याउन पर्यो। धेरै टाढो नि थिएन त, यति मात्रै हिँडेको। अनि यहाँदेखि अनि फेरि यतापट्टि धेरै यस्तैमा बाटो बनाउँदैछन् कि कुला नालीहरू। अनि यहाँ पिपलका चाहिँ जय श्रीराम, रक्षा गर्नुहोस् मलाई अनि मेरो सब्सक्राइबरहरू फ्यामिलीलाई पनि। अनि चाहिँ सर र अब धेरै बनाउँदै हिँडेन म, अब चाहिँ सिधै साहुको घर गएपछि त्यहाँ गएर बनाउँछु है त।
अनि चाहिँ म सबलाई गाडी बुझाइदिएर म चाहिँ आफ्नो गन्तव्यतर्फ लागिसकेको छु मकै खाँदै। म अब सिधै घर गएर भेटिन्छ है। मकै खान मजा आयो क्या, नो डिस्टर्बिङ। अब घर गएर सबै भ्याएर घर आइसक्यो। सबै भ्याएर त के भने सबैलाई छोडेर अनि म चाहिँ अघि बाटोमा आउँछ नि त मकै सकै खाएर, अनि अहिले चाहिँ म घर आइसकेँ होइन। अब घर आएर आजलाई यति नै। कस्तो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्नु, सब्सक्राइब भन्दा पनि बढी मलाई कमेन्ट गर्नु के, कमेन्ट लाइक गर्नु नि। यस्ता हुन्छ नि हात काम गर्दाखेरि त्यही लाइक कमेन्ट गर्नु होला। Bye bye, take care.